अमेरिकाका राष्ट्रपति डोनल्ड ट्रम्पले युक्रेन युद्ध रोक्नका लागि रुसीहरूसँगको समन्वयमा अघि सारेको 28 बुँदे शान्ति प्रस्तावमाथि छलफल जारी छ। त्यस प्रस्तावले रुसका प्राय सबै माग पूरा गर्ने र युक्रेनको सार्वभौम सत्तामा आघात गर्ने भन्दै युरोपेलीहरूले त्यसमा आपत्ति जनाएका छन्। उनीहरूले त्यस शान्ति प्रस्तावको काउन्टरमा अर्को प्रस्ताव ल्याएका छन्, तर त्यसको पूर्ण पाठ सार्वजनिक भएको छैन। युक्रेनी र युरोपेलीहरूको आपत्तिपछि गत सप्ताहान्तमा स्विट्जरल्यान्डको जेनेभामा अमेरिकाका विदेश मन्त्री मार्को रुबियो र युक्रेनका प्रमुख सम्झौताकार आन्द्री एर्माकबीच भएको बैठकपछि ट्रम्पको शान्ति प्रस्तावका बुँदाहरूलाई घटाएर 19मा झारिएको छ। विशेष गरी उक्त प्रस्तावमा निहित युक्रेनी भूभाग र नेटोमा जोडिने युक्रेनको आकांक्षाको विषयलाई युद्धविरामपछि सम्झौता गरिने गरी अन्य विषयमा अघि बढ्न खोजिएको हो। Thanks giving अर्थात् 27 नोभेम्बरसम्ममा उक्त शान्ति प्रस्तावमा सहमति जनाउनका लागि ट्रम्पले युक्रेनलाई चेतावनी दिएको भए पनि पछि त्यसमा लचिलो हुँदै शान्ति सम्झौताको कठोर डेडलाइन तोक्न नमिल्ने बताएका छन्। उनले यसै साता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्ने सम्भावना रहेको भनिए पनि शान्ति प्रक्रियाको ठोस निष्कर्ष ननिस्कुन्जेल भेटघाट गर्न मानेका छैनन्। बरु उनले आफ्ना विशेष दूत स्टिभ विटकोफ र ज्वाइँ ज्यारेड कुशनरलाई रुसी अधिकारीहरूसँग कुराकानी गर्नका लागि अर्को साता मस्को पठाउने भएका छन्। राजनीतिक भन्दा पनि व्यापारिक पृष्ठभूमि रहेका यी दुई व्यक्तिलाई पठाएर ट्रम्पले शान्ति सम्झौतापछि रुससँग व्यापार गर्न चाहेको स्पष्ट सन्देश दिएका छन्। यसैबीच अमेरिकी सेनाका सचिव ड्यान ड्रिस्कोलले केही दिनअघि युएईको अबुधाबीमा युक्रेनी सेनाका गुप्तचर प्रमुख किरिलो बुदानोभ र रुसी अधिकारीहरूसँग कुराकानी गरेका छन्। ड्रिस्कोलले युक्रेनको राजधानी किएभमा फेरि वार्ता गर्ने कार्यक्रम छ। शान्ति प्रक्रिया अहिलेको स्थितिमा आइपुग्नुमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका विदेश नीति सहयोगी युरी उसाकोभ र ट्रम्पका विशेष दूत विटकोफको प्रमुख भूमिका छ। उनीहरूले गत अक्टोबर 14मा फोनमा गरेको कुराकानी अघि नै सकारात्मक माहौल बनेको देखिन्छ। उनीहरूको संवादको पाठ ब्लुमबर्ग सञ्चार माध्यमले केही दिनअघि सार्वजनिक गरेको थियो। त्यसमा विटकोफले उसाकोभलाई ट्रम्पसँगको छलफलमा आशावादी स्वर राख्न आग्रह गरेका थिए। त्यसको अर्थ हुन्छ विटकोफ र उसाकोभले त्यतिखेरसम्ममा 28 बुँदे शान्ति प्रस्तावको खाका तयार गरिसकेका थिए। ट्रम्प र पुटिनबीच सुमधुर सम्बन्ध कायम रहेकाले नै यो सम्भव भएको हो। गत अगस्त 15मा पुटिन र ट्रम्पबीच अलास्कामा भएको शिखर सम्मेलनपछि शान्ति प्रक्रिया अघि बढेको हो। हुन त पुटिनका प्रेस सल्लाहकार दिमित्री पेस्कोभले तत्कालै शान्ति सम्झौता भइहाल्ला भनी अपेक्षा गर्न नमिल्ने बताएका छन्। त्यसका बावजुद शान्ति प्रस्तावको पछिल्लो मस्यौदालाई रुसले सकारात्मक रूपमा लिएको र कतिपय बुँदाहरूमा थप काम गर्नुपर्ने आवश्यकता अनुभव गरेको उसाकोभको भनाइ छ। यी सबै घटनाक्रम विकसित हुँदै गर्दा युक्रेन युद्ध अन्त्य हुने दिशामा अघि बढिरहेको सङ्केत पाइन्छ। तर यसमा भाँजो हाल्नका लागि युरोपेलीहरूले भरमग्दुर प्रयास गरिरहेका छन्। आफूलाई शान्ति प्रक्रियाबाट किनारीकृत गरिने डरले गर्दा उनीहरूले यस्तो काम गरिरहेको देखिन्छ। हुन त दोस्रो विश्वयुद्धपछि युरोपेली भूमिमा भएको सबैभन्दा विनाशक युद्धमा युरोप महत्त्वपूर्ण सरोकारवाला हो, तर उसले शान्तिका लागि रचनात्मक भूमिका खेलिरहेको देखिएको छैन। आफै जान्ने भएर उनीहरूले अमेरिकी प्रस्तावमा संशोधन गरेको बताइएको छ। विशेष गरी बेलायत, फ्रान्स र जर्मनीले यसमा अग्रणी भूमिका खेलिरहेका छन्। उनीहरूको यही अवरोधक कदमलाई बुझेर अमेरिकाका विदेश मन्त्री रुबियोले युरोपेली मस्यौदाको बारेमा आफूलाई जानकारी नभएको बताएका छन्। त्यसमाथि उनले जेनेभा पुगेको बेलामा युरोपेली सङ्घकी विदेश मामिला अधिकारी काया कालासलाई भेट्न अस्वीकार गरेका छन्। इस्टोनियाकी पूर्व प्रधानमन्त्री कालास उग्र रुस विरोधी व्यक्ति हुन्। उनी रुससँग कुनै सम्झौता नगरी युद्ध जारी राखेर मस्कोलाई कमजोर बनाउनु पर्ने मान्यता बोक्छिन्। युरोपले गरेको संशोधन समेटिएको पाठ सार्वजनिक नहुँदा यकिनका साथ विश्लेषण गर्न कठिन छ। तर विगतमा युरोपले राख्दै आएको अडानलाई विचार गर्दा युरोपेलीहरू युक्रेनलाई भविष्यमा नेटोको सदस्य बनाउन लागि परेको देखिन्छ। अमेरिकाको शान्ति प्रस्तावमा नेटोको विषयमा स्पष्ट उल्लेख छ, किनकि रुसको प्रमुख सुरक्षा चिन्ता नै त्यही भएकाले त्यसलाई सम्बोधन गरे मात्र सार्थक शान्ति प्रक्रिया अघि बढ्न सक्छ। प्रस्तावमा रुसले छिमेकी मुलुकहरूमा आक्रमण नगर्ने र नेटो पनि थप विस्तार नहुने उल्लेख छ। त्यसका साथै युक्रेनले नेटोको सदस्य नबन्ने भनी आफ्नो संविधानमा उल्लेख गर्ने भनी शान्ति प्रस्तावमा लेखिएको छ। हुन पनि युरोपको सुरक्षा संरचनामा नेटो र रुसको अवस्थितिका विषयमा स्पष्ट पारे मात्र युद्ध अन्त्य हुने बाटो खुल्नेछ। आखिर नेटोको आक्रामक विस्तारका साथै युक्रेनलाई नेटोमा जोड्ने प्रयासले गर्दा नै त्यसलाई रोक्न रुसले युक्रेनमाथि आक्रमण गर्नु परेको हो। तर युरोपको शान्ति प्रस्तावमा यी बुँदाहरूलाई हटाइएको बुझिन्छ। नेटोको थप विस्तार नहुने सिद्धान्तलाई पुरै हटाइएको देखिन्छ भने युक्रेनलाई नेटोको सदस्य बनाउनका लागि अहिले सर्वसम्मति नरहेको भनिएको बुझिन्छ। त्यसको अर्थ हुन्छ भविष्यमा युक्रेनलाई नेटोमा जोड्न पनि सकिन्छ। रुसले यही नहोस् भनेर युद्ध सुरु गरेको हो। युक्रेनलाई भविष्यमा नेटोमा जोड्न का लागि खुला छोड्ने शर्तमा गरिएको युद्धविरामले रुसको अभिष्ट पूरा हुँदैन। सन् 2008मा रोमानियाको राजधानी बुखारेस्टमा भएको नेटो शिखर सम्मेलनले युक्रेनलाई नेटो सदस्य बनाउनका लागि पहल गर्ने भनेपछि रुसले यसलाई रोक्नका लागि विभिन्न कदम चाल्दै आएको छ। अहिले फेरि त्यही कुरालाई दोहोर्याएर युरोपले शान्ति प्रस्तावलाई रुस आफैले परित्याग गरिदियोस् भन्ने आशय राखेको देखिन्छ। युरोपले संशोधन गरेको प्रस्तावलाई रुसले कुनै हालतमा नमानेपछि युरोपले शान्ति ल्याउन रुसले नै अवरोध गरिरहेको भनी आरोप लगाउन पाउँछ। त्यसपछि युक्रेन युद्ध जारी राख्ने अवसर प्राप्त हुन्छ। युद्ध लम्बिरहेमा हतियार कम्पनीहरूलाई नाफा भइरहन्छ र त्यसको केही भाग युरोपका अभिजात वर्गले पनि पाइरहन्छन्। त्यसैले उनीहरू ट्रम्पको शान्ति प्रस्तावको विरुद्धमा छन्। त्यससँगै ट्रम्पको शान्ति प्रस्तावमा नेटो र रुसको संवादमा अमेरिकाले मध्यस्थताको भूमिका निर्वाह गर्ने उल्लेख गरिएको छ। यसको अर्थ हुन्छ अमेरिका अब नेटोको भारी बिसाएर युरोपीयहरूलाई त्यो जिम्मेवारी सुम्पिन चाहन्छ। तर अमेरिका जस्तो महाशक्तिको छत्रछाया नपाएमा नेटोको अस्तित्व नै सङ्कटमा पर्छ। युरोपेलीहरूसँग नेटोलाई धान्ने क्षमता छैन। त्यसैले युक्रेनको सार्वभौम सत्ताको प्रतिरक्षाको बहानामा युद्ध लम्बिरहोस् र नेटोको सान्दर्भिकता कायम रहोस् भन्ने युरोपेलीहरूको सोच देखिन्छ। त्यसैले त उनीहरू अमेरिकी प्रस्तावमा युक्रेनलाई सुरक्षा प्रत्याभूति गरिने भन्ने अमूर्त प्रावधानको साटो युक्रेनलाई नेटोको धारा 5 को जस्तै सुरक्षा दिलाउनु पर्ने अडान राखिरहेका छन्। युरोपेलीहरूको यो रणनीतिक भुलले युक्रेन र युरोपमा कहिल्यै शान्ति आउँदैन। ट्रम्पको शान्ति प्रस्तावमा कैयौँ समस्याग्रस्त प्रावधान होलान्, तर त्यसले शान्तिका लागि वातावरण तयार गरेको छ। रुसलाई समेत आपत्तिजनक लाग्ने प्रावधानहरू उक्त प्रस्तावमा छन्, तर रुसले त्यस विषयमा कुरा गर्न सकिने बताइरहेको छ। हुन त अमेरिकामै पनि शान्ति नचाहने पक्षहरू सक्रिय रहेको देखिन्छ। विटकोफ र उसाकोभको फोन कल मिडियामा लिक गराउने काम कुनै अमेरिकी अधिकारीकै हुन सक्ने आशंका गरिएको छ। रुसले चाहिँ यो काम युक्रेनीहरूले गरेको हुन सक्ने भनेको छ। विशेष गरी पूर्ववर्ती बाइडन प्रशासनसँग वफादार रहेका कुनै अधिकारीले शान्ति प्रक्रियालाई भङ्ग गराउन सूचना चुहाएका हुन सक्छन्। यो लिकपछि अमेरिकी सांसदहरूले विटकोफलाई हटाउनुपर्ने माग समेत गरेका छन्, तर ट्रम्पले विटकोफको प्रतिरक्षा गरिरहेका छन्। तथापि शान्ति प्रक्रिया भङ्ग गराउन युरोपेलीहरू नै जोडतोडका साथ लागिरहेका छन्। जेलेन्स्कीले ट्रम्पसँगको वार्तामा युरोपेली सहयोगीहरू पनि उपस्थित हुनुपर्ने बताएर शान्ति प्रक्रियाको सुखद अवतरणका विषयमा आशंका उत्पन्न गराएका छन्। ट्रम्पले युरोपेली र युक्रेनीहरूलाई व्यवस्था गरेर अघि बढेमा मात्र शान्ति प्रस्ताव कार्यान्वयन हुनेछ, नत्र युक्रेनको असैन्यीकरण र गैरनाजीकरण गर्ने तथा डोनबास क्षेत्र पूर्ण रूपमा रुसको नियन्त्रणमा ल्याउने अभिष्ट पूरा नहुन्जेल युद्ध जारी रहनेछ।